प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, न्यानो अभिवादन। बाइबल खण्डबाट, बाइबल धर्मशास्त्रबाट जीवनसँग सम्बन्धित वचनहरू म पाठ गर्नेछु। हामीलाई थाहा छ, यो जीवन, यो पृथ्वीको जीवन चाहिँ केही क्षणको लागि मात्रै हो, तर परमेश्वरले दिनुभएको जीवन अनन्त अनन्तसम्म रहन्छ। कतिपय समयमा हामी यो जीवन जुन हामी शरीरमा जिउँदैछौँ, हामी निरुत्साहित हुन्छौँ, हतारिन्छौँ, हताश हुन्छौँ, निराश हुन्छौँ। विभिन्न किसिमका चिन्ता वेदनाहरूले हामीलाई सताउने गर्दछ। विभिन्न किसिमका रोगहरू हाम्रो शरीरमा लाग्ने गर्दछ। विभिन्न कष्टमय समयहरू भएर हामी जानुपर्छ, कारण हामी यो संसारमा बाँचिरहेका छौँ, पतित संसारमा। तर परमेश्वरको वचनको अनुग्रह, उहाँको रगतको बलिदानले हामीलाई फेरि पनि अनन्त अनन्तको जीवनमा डोर्याउँदछ अनि परमेश्वरसँगको मिलापमा हामीलाई लाँदछ। आउनुहोस्, हामी जीवनसँग सम्बन्धित धर्मशास्त्रका केही वचनहरू सुन्नेछौँ। उत्पत्ति 2:7, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। परमेश्वरले हामीलाई माटोबाट बनाउनुभयो। उहाँको हातले हामीलाई हाम्रा शरीरका अङ्गहरूलाई आकार दिनुभयो अनि हामीलाई जीवनको सास, आफ्नो सास दिएर हामीलाई जीवित बनाउनुभयो। व्यवस्था 8:3, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्न खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। यो वचनबाट हामीले यही बुझ्न सक्छौँ कि कतिपय परिस्थितिहरू, हाम्रो जीवनमा आउने कष्टहरू अनि हाम्रो जीवनमा आउने अभावहरू, रोग भोगहरूले अझ हामीलाई परमेश्वरको नजिक लैजाँदछ। अझ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हामी थाहा गर्न सक्दछौँ। यसै गरी 1 शमूएल 20:3 हामी पढौँ। तर दाउदले शपथ खाएर भने, तपाईँका बुवाले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त त्यो दुखित हुनेछ, किनभने उहाँलाई थाहा छ कि म प्रति तपाईँको ठुलो श्रद्धा छ। जीवित परमप्रभुको नाउँमा र तपाईँका जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। यसैगरी 2 शमूएल 14:14, भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न, बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। साँच्चै हाम्रो यो मरणशील शरीरलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि यही शरीरलाई पनि यो पृथ्वीमा असल प्रकारले जिउनलाई परमेश्वरले हामीलाई सधैँ आशिष दिइरहनुहुन्छ। तर हामीलाई परमेश्वरले यो शरीर सिद्धिए तापनि अनन्त अनन्तको जीवनको मार्गमा उहाँले डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 39:4, हे परमप्रभु, मेरो जीवनको अन्त्य देखाउनुहोस्, मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। भजन सङ्ग्रह 89:47 र 48, स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ, तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सिर्जनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? भजन सङ्ग्रह 90:9 र 10। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। भजन सङ्ग्रह 103:14-16। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। भजन सङ्ग्रह 121:8। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। उपदेशक 12:7। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। यशैया 25:8। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। दानियल 12:2। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। मत्ती 4:4। तब येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 25:46। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। मर्कुस 10:29 र 30। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। यूहन्ना 3:3-5। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यूहन्ना 3:14 र देखि 16। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 4:14। तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बनोस्। यूहन्ना 5:24-26। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। यूहन्ना 5:29। र बाहिर निस्की आउनेछन्, सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। यूहन्ना 6:27। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। यूहन्ना 6:32-40। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यूहन्ना 6:47-58। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु।
किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। यूहन्ना 7:38-39। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यूहन्ना 10:10। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यूहन्ना 10:27 र 28। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। यूहन्ना 11:25-26। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 12:25। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। यूहन्ना 14:6। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 20:31। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। प्रेरित 13:46। तर पावल र बारनाबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले नै यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अन्य जातिहरू कहाँ जानेछौँ। प्रेरित 13:48। जब अन्य जातिहरूले यी कुरा सुने, तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। प्रेरित 17:24-28। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ।
तपाईहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौं। रोमी 5:21। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। रोमी 6:4-5। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौं भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। रोमी 6:8। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। रोमी 6:11। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:22 र 23। 1 कोरिन्थी 15:53 र 54मा यसरी लेखिएको छ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। 2 कोरिन्थी 5:1। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। गलाती 6:8। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। 1 तिमोथी 6:12। विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। 2 तिमोथी 1:10। जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। याकूब 4:13-15। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। 1 यूहन्ना 2:25। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। 1 यूहन्ना 5:11-13। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। जससँग परमेश्वरका पुत्र हुनुहुन्छ त्यससँग जीवन हुँदैन। जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरामा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछौँ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनि पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसै जीवनसँग सम्बन्धित वचनहरू हामीले पाठ गरेका छौँ अनि सुनेका छौँ, प्रभुजी, यो वचनहरू हाम्रो हृदयमा रोपिएको होस्। यो ढुङ्गेनी जमिनमा होइन, तर मलिलो माटो, हृदय रूपी माटोमा रोपिएको होस् अनि यो वचनले चाहिँ हाम्रो जीवनमा फल फलाओस्। परमेश्वर प्रभुजी, हामी जान्दछौँ यो शरीर, यो जीवन प्रभु तपाईँले दिनुभएको अनि परमेश्वर हरेक जीवन तपाईँले रच्नु भएको छ तपाईँको महिमाको खातिर, तपाईँ परमेश्वरको राज्य अनि धार्मिकताको खातिर हरेक जीवनमाथि तपाईँको अनुग्रह भएको होस्। आज जसले तपाईँको शरीरबाट खाँदछ अनि तपाईँको रगतबाट पिउँदछ, येशूसँग अनन्त जीवन छ। अनि अनन्त जीवन तपाईँले हामीलाई दिनुभएको सित्तैको तपाईँको अनुग्रहको हो परमेश्वर। यसकारण जो जीवन हामी यो पृथ्वीमा शरीरमा जिउँदछौँ, ओ प्रभु, हर समय हर पल तपाईँ परमेश्वरलाई महिमा हुने गरी जिउन सकौँ। पवित्र आत्माको शक्ति, उहाँको सामर्थ्य, उहाँको सल्लाह हामी हरेकको जीवनमा प्रभु राखिदिनुहोस्। अनि प्रभु, हामी जति पनि यो जीवन जिउँदछौँ अनि अनन्त अनन्त जीवनलाई हेरेर जिउन सकौँ। तपाईँको वचनहरू मनन गर्नलाई, तपाईँको वचनहरू ओ प्रभु पाठ गर्नलाई, अध्ययन गर्नलाई, वचनहरू सम्झिनलाई, वचन अनुसार जिउनलाई, वचनको आज्ञाकारितामा रहनलाई, वचनको शक्तिलाई घोषणा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी हरेकमाथि तपाईँ परमेश्वरको कृपा रहेको होस्। जो जति प्रभु कष्टमा, दुःखमा, अभावमा हुनुहुन्छ प्रभु, उहाँहरू हरेकमाथि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। हरेक जीवनबाट तपाईँकै महिमा होस्, हरेक हृदयमा तपाईँकै प्रशंसा होस्, हरेक सोचहरूले, विचारहरूले तपाईँलाई नै हेरोस् परमेश्वर। हाम्रो धैर्यता तपाईँले नै निर्धारण गर्नुहुन्छ। हाम्रो अस्तित्व तपाईँबाट छ प्रभु। हामीलाई धैर्य दिनुहोस्, ज्ञान दिनुहोस्, समझ दिनुहोस्, विवेक दिनुहोस्, सत्यका आत्मा हामीलाई दिनुहोस्। धन्यवाद, धन्यवाद सबै कुराको निम्ति प्रभुजी तपाईँलाई धन्यवाद दिँदछौँ र बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। जय मसीह। यहाँको समय आशिषमय भएको होस्।